तत्कालीन नेकपा माओवादी केन्द्रसँग तपाईँको पार्टी नेतृत्वले गरेको पार्टी एकताको बिन्दुमा गएर हेऱ्यो भने गल्ती त्यहाँबाट सुरु भएको हो कि?
मलाई त्यस्तो पनि लाग्दैन। कस्तो हुन्छ भने निसन्देह तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्व दुई विधामा थियो भन्ने कुरा हामीलाई थाहा छ। त्यो अवसरवादमा चुर्लुम्म डुबेको कुरा पनि हामीलाई अनुभूति नभएको होइन।
ऊ विसर्जनको बाटोमा गएको थियो। नेकपा एमाले एउटा ऊर्जावान शक्तिको रूपमा थियो। त्यति बेला नेकपा एमाले विसर्जनको बाटोमा गइराखेको माओवादीलाई काँध नथापिदिएको भए पार्टी जीवनमा यो दुर्घटना नआउन सक्थ्यो नि त। नौौँ र दहौँ महाधिवेशनबिचको एउटा यो घटनाक्रमलाई
त्यो कोणबाट हेर्न सकिन्छ, तर अर्को पाटोबाट पनि हेर्नुहोस्। उग्र वामपन्थी बाटोमा लागेका, विद्रोह या हिंसाको बाटो हिँडेका शक्तिहरूको रूपान्तरणको दायित्व लोकतान्त्रिक शक्तिहरूको हो, सही क्रान्तिकारी शक्तिहरूको हो। निसन्देह माओवादी केन्द्र आफ्नो अस्तित्वको लडाइँ लड्दै थियो। जब 73 साल साउनमा तत्कालीन सरकार, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध अविश्वासको प्रस्ताव राखेर प्रचण्ड कङ्ग्रेससँग चाहिँ सहकार्य गर्नु पुग्नुभयो। करिब 1.5 वर्ष उहाँहरूले सरकार चलाउनुभयो र त्यसबीचमा स्थानीय चुनाव मिलेर लड्नुभयो। उहाँहरूले स्थानीय चुनाव मिलेर लड्दा समेत कङ्ग्रेसको सहायतामा समेत माओवादीले आफ्नो अस्तित्व टिकाउन सक्ने स्थिति रहेन। भरतपुरमा के भयो हामी सबैलाई थाहा छ। आफ्नो छोरीलाई जिताउनको निम्ति मतपत्र च्यात्ने जस्तो एउटा लज्जास्पद हरकत गर्नु पुग्नुभयो। त्यो स्थितिभित्र तपाईँले भन्नुभएको सही हो कि नेकपा एमालेसँग नेकपा माओवादी केन्द्रको एकीकरण नभएको भए माओवादी आन्दोलन चाहिँ एउटा एक किसिमले भन्ने हो भने विलयनको बिन्दुमा पुग्थ्यो, खास गरेर प्रचण्डले जोड्नु भएको छ।
यो हो बागमती टेलिभिजन।